हेलो, आज चाहिँ म एस्प्रेसोको बारेमा चाहिँ केही जानकारी दिन गइरहेको छु यो भिडियोबाट। एस्प्रेसो भनेको चाहिँ यसको एक्सट्र्याक्सन टाइम भनेको चाहिँ 30देखि 36 हुन्छ र यसको भोल्युम भनेको चाहिँ 30देखि 36 नै हुन्छ र यसको क्वान्टिटी भनेको चाहिँ हामीले 18 ग्रामदेखि 20 ग्रामसम्मको बनाउनु हुन्छ। त्यो चाहिँ आफ्नो आफ्नो रेसियो हुन्छ, कसले कति फलो गर्छ, कसले 18, 19, 20 जति हाल्दा पनि भयो। र आज मैले चाहिँ हाम्रोमा चाहिँ 19 ग्रामको एस्प्रेसो रेसियो बनाएको छु यहाँनिर। र मैले चाहिँ आज एस्प्रेसोको बारेमा, टेस्टको बारेमा र एस्प्रेसोको बारेमा चाहिँ देखाउन गइरहेको छु। जब हामीले लिने यो भनेको 19 ग्राम। यो मेसिनहरूको बारेमा चाहिँ मैले पहिल्यै बताइसकेको छु, बाँकी भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ कसैलाई इच्छुक हुनेहरूलाई। यो चाहिँ मेरो 19 ग्रामको एस्प्रेसो। अब यसलाई के भन्छ, यसलाई के भन्छ, यसलाई के भन्छ, यसलाई के भन्छ भनेको चाहिँ मैले पहिला भिडियोमा जानकारी गरिसकेको छु। आजको भिडियोमा चाहिँ भनेको बस मैले एस्प्रेसोको टाइमिङ र टेस्टको बारेमा बताउन गइरहेको छु। यसको अहिले यो बनाएर हालेँ होइन, अब यो बनाएर मैले पछाडि क्यामेराबाट हाल्छु यहाँ चाहिँ देखाउनको लागि चाहिँ यो मैले गरिसकेँ। पर्फेक्ट कसरी देखाउने भनेपछि म यो क्यामेरा चाहिँ अब डुइट गरेर देखाउँछु है त। यसलाई चाहिँ हो यस्तरी हुन्छ। यसलाई चाहिँ अब चाहिँ मैले मेसिनलाई अन गरेँ। अब यो मेसिन अन गरिसकेपछि यो टाइमिङ सुरु हुन्छ अटोमेटिकली। यो यहाँ बार घुमिरहेछ। अब टाइमिङ चाहिँ यसको चाहिँ यहाँ दिएको हुन्छ 15 सेकेन्डको। अब यसलाई अन गर्ने। अब यहाँबाट एस्प्रेसो झारिसकेपछि यसको चाहिँ 30 सेकेन्डको झार्छु, 30 सेकेन्डको म 32 ml झार्छु। तब यो चाहिँ एस्प्रेसो भनेको पर्फेक्ट एस्प्रेसो हो। यो एस्प्रेसो चाहिँ यसको लागि 36मा टेस्ट गर्नुपर्ने हुन्छ। यसलाई यहाँ बन्द गर्नुपर्ने हुन्छ। अब म रेडी छु बन्द गर्नको लागि। ल 36मा 36 मैले बन्द गरेँ, 36 आयो। अब यसलाई टेस्ट गर्नुपर्ने हुन्छ। यो पर्फेक्ट एस्प्रेसो, एस्प्रेसोको जम्मा तिनवटा हुन्छ टेस्ट गर्ने लेभल। यो भयो फर्स्ट क्रिमा, यसलाई भन्छ क्रिमा। योभन्दा तलकोलाई यो बडी भन्छ, त्योभन्दा मुनिकोलाई चाहिँ एस्प्रेसो फ्लेभर भन्छ। जम्मा एस्प्रेसोको तिनवटा टेस्ट हुन्छ। यो लेयर भयो, योभन्दा मुनिको यहाँनिर हुन्छ बडी। एस्प्रेसोको जस्तो हामी खान्छौँ नि टेस्ट कफीको, त्यो टेस्टलाई चाहिँ बडी भन्छ, त्योभन्दा मुनिकोलाई चाहिँ फ्लेभर भन्छ। र खानुभन्दा अगाडि एस्प्रेसोलाई हामीले यसरी भिजाउनु पर्ने हुन्छ, मिक्स गर्नुपर्ने हुन्छ। यो सर मिक्स गरिसकेपछि चाहिँ यसलाई टेस्ट गर्ने हो। किनभने यसको त मैले सबै एक्सट्र्याक्सन टाइम, त्यसपछि भोल्युम, त्यसपछि क्वान्टिटी सबै मिलाएको छु नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ एस्प्रेसो स्पेसल भयो। जति खाए पनि खाउँ खाउँ लाग्ने। यो भयो एस्प्रेसो के हो भनेर चाहिँ मेरो जानकारी। र एस्प्रेसो भनेको चाहिँ यो तरिकाको हुन्छ। एस्प्रेसो टेस्ट गर्ने लेभल भनेको चाहिँ यो हो। त्यो भएकोले गर्दाखेरि चाहिँ आज चाहिँ एस्प्रेसो मैले टेस्ट गरिसकेँ। अब भनेको चाहिँ मेरो ड्युटी सुरु भयो र मेरो हरेक कुराको पार्ट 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 गरेर मैले भिडियोहरू हाल्दैछु।
पार्ट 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 भिडियो हेर्नको लागि चाहिँ इच्छुकहरूले चाहिँ तल मेरो पुरानो भिडियोतिर गएर हेर्दा हुन्छ। आज चाहिँ अब हल्का कस्टमर नभएको गर्दाखेरि हो, साथीहरू चाहिँ सब बसिरहेछ, केटाहरू पुरा बसिरहेछ। यो
Hello.
Big boss, then big boss,
Cake boss.
then big boss,
Cake boss.
then me.
Hooray!
Hello. यो चाहिँ अब काम गर्दाखेरिको ठाउँ हो, कस्टमर आउँदाखेरि हल्का बस्न पाइन्छ, किनभने त्यो बेला चाहिँ काम गर्नुपर्ने हुन्छ। यो चाहिँ विशेष के हुन्छ भनेदेखि बारिस्टा लाइफ साउदीको चाहिँ कस्टमर हुँदाखेरि चाहिँ अब दह्रो खट्नुपर्ने हुन्छ, हार्डवर्किङ हुन्छ। हल्का कस्टमर नहुँदाखेरि चाहिँ हल्का यसरी खाली पनि बस्नु पाइन्छ। अब जस्तो कि आज हल्का म फ्री भएको छु, अब यो V60को बनाएँ भिडियो, एस्प्रेसोको भिडियो बनाएँ। एक चरण यहाँ आएको एक घन्टा भयो ड्युटी आएको, त्यो भएर हल्का बोरिङ लाग्यो, हल्का बाहिर निस्क्यो। यो चाहिँ बाहिरको मौसम चाहिँ अहिले यस्तो छ, हल्का घुम्नु पऱ्यो, मेसिन हेर्दा हेर्दा अलिकति बोरिङ लाग्यो। ल यो मेरो भिडियो चाहिँ विशेष चाहिँ कस्तो भनेदेखि जस्तो साउदी अरेबिया बस्दाखेरिको सेक्रिफाइस लाइफ, हरेक किसिमको चाहिँ अब समस्याहरू आइपर्छ, यहाँको वातावरण राम्रो छैन, संस्कार फरक छ, त्यस्तो चाहिँ बोरिङ हुनुभन्दा अलिकति पोजिटिभ तरिकाले सोच्नुपर्छ भन्ने कुराले चाहिँ मेरो यो भ्लग बनाऊ र हेर्ने जतिले कसलाई मनपर्छ जानकारीमूलक मेरो भिडियो हेरिदिनु पऱ्यो, हेरिदिनु होला। कफी सम्बन्धीको चाहिँ म राम्रोसँगले चाहिँ भिडियोहरू पार्ट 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 गरेर बनाउँछु। आजको पार्ट भिडियोमा चाहिँ V60 र एस्प्रेसोको बारेमा चाहिँ मैले राम्रोसँग भिडियो बनाएर हालिसकेको छु। बाँकी अरू भिडियोतिर यो चाहिँ बाहिरको भ्यू चाहिँ म हल्का देखाउँछु त आज चाहिँ। यो चाहिँ मेरो बाहिरको भ्यू हो क्या, टक्कै सप हो, सपदेखि बाहिरको भ्यू यस्तो ठाउँ चाहिँ मेरो कफी सप चाहिँ, म काम गर्ने ठाउँ चाहिँ बाहिर भयो। रमाइलो लाग्छ कि मलाई यहाँ चाहिँ, किनभनेदेखि यहाँनिर चाहिँ अब यस्तोहरू पनि छ, चढ्ने ठाउँहरू पनि छ, यो नेपाल जस्तो वातावरण लाग्छ कि मलाई, हल्का रिफ्रेसिङ हुन्छ काम गर्ने ठाउँ। यो चाहिँ मेरो चाहिँ यो मैले क्यामेरा चाहिँ दुई खालको बनाएको छु। मोडर्न मोबाइलतिर चाहिँ प्रायः क्यामेरा यो अटो फिट भएर आएको हुन्छ। यो एकपट्टिको क्यामेराले चाहिँ मलाई देखाएको छैन, एकपट्टि क्यामेराले चाहिँ पारी देखाइरहेको छ। यो चाहिँ मेरो एउटै मोबाइलबाट खिचेको भिडियो हो, किनभनेदेखि वारी र पारी भनेको अब अहिले आज टेक्निकल जमानामा यो क्यामेराको फिचर चाहिँ यसरी जोडिरहेको हुन्छ नयाँ मोबाइलमा। यो पछाडिको भाग भनेको एउटै हो सिन, यसरी देख्न सक्नुहुन्छ। अगाडि पछाडि एउटै हो, तर दुईपट्टि क्यामेरा देखाउँछ यसले चाहिँ। कस्टमरहरू बसेर खाने ठाउँ, अब यिनीहरूको यहाँ सल्लाह गर्ने बेला भयो। अब हल्का कामतिर बिजी भइयो। ये फीचर तो मेरे को पता नहीं था, ये मोबाइल में है। अभी वो कॉफ़ी खाने आया, बाद में वो कैमरा देखा हो रहा था ऑटोमेटिक, बाद में देखा बैग जाके ऐसा आया। मारेगा फेरि। अब चाहिँ मेरो 12 घन्टा काम गर्ने ठाउँ चाहिँ यही हो। यो कफी टुडे मेसिन हो, यो फिल्टर, म काम गर्ने ठाउँ यहाँ, यो V60को भयो, यो कफी टुडे मेसिन।
थर्मस यो भयो, एस्प्रेसो मेसिन, यता केकहरू बेच्छ। आजको लागि भिडियो चाहिँ मेरो यति भयो। अब हल्का कस्टमर आउने टाइमिङ भयो,